Nepalnews.com. News from Nepal as it happens.
Laxman थारूको नेतृत्वमा नवगठित थरुहट तराई पार्टी नेपालले आगामी भदौ 15 र 16 गते सुनसरी सप्तरीदेखि कैलाली, कञ्चनपुर लगायतका थरुहट जिल्लाहरूमा आम हडतालसहित बन्द गर्ने घोषणा गरेको छ। संविधान सभाले दुई दुई पटक म्याद थप गर्दा पनि संविधान निर्माण हुन नसकेको भन्दै संविधान सभाको खारेजी सहितको माग गर्दै सो पार्टीले आम हडतालको घोषणा गरेको हो। मंगलबार राजधानीमा एक पत्रकार सम्मेलनको आयोजना गर्दै सो पार्टीका अध्यक्ष लक्ष्मण थारूले सो जानकारी दिनुभएको हो।
भदौ 14 गते पछि फेरि आफ्नो आयु आफ्नै थप्ने गरी वा संविधान सभाको म्याद लम्ब्याउने गरी मात्रै सोचियो भने, जनतालाई जवाब दिएन भने हामी यो संविधानको मृत्यु घोषणा गर्नेछौँ र 15 गतेबाट हामी एउटा सशक्त र प्रतिरोधपूर्ण आम हडतालसहित आन्दोलनमा उत्रिन बाध्य भएको छौँ।
पार्टीले अधिकारविहीन संविधान सभाको खारेज गरी ताजा जनादेशमा जानुपर्ने, राज्यका सबै संयन्त्रमा प्रत्येक तहमा जातीय जनसंख्याको आधारमा पूर्ण समानुपातिक प्रतिनिधित्वको सुनिश्चितता हुनुपर्ने, आदिवासीहरूलाई व्यवस्था गरी लुम्बिनी क्षेत्रमा विकासका नाममा हुने विभिन्न विदेशी चलखेल बन्द गरिनुपर्ने लगायतका माग राखेको छ। अधिराज्यका विभिन्न स्थानमा पार्टीसँग आबद्ध कार्यकर्ताहरूको विभिन्न पक्षबाट हत्या हिंसा भएको घटनाको पनि सो पार्टीले भर्त्सना गरेको छ। उक्त शान्तिपूर्ण आन्दोलनमाथि राज्यले दमन गरेमा सोबाट उत्पन्न हुने परिस्थितिको सम्पूर्ण जिम्मेवार सरकार नै हुने चेतावनी समेत सो पार्टीले दिएको छ। थरुहट पार्टीद्वारा आम हडतालको घोषणा सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.